दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई यी सेवाहरूमा। म प्रकाश। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ किराँत धर्म दर्शन साथै ज्योतिषशास्त्रका ज्ञाता डाक्टर चन्द्रकुमार शर्मा चाकुसे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
अहिलेसम्म डाक्टरहरूसँग भेट भएको छैन, त्यो मराएर खालि रोगी मात्रै खोज्दो रहेछ।
यो उमेर भयो, अहिलेसम्म डाक्टरसँग भेटघाट छैन?
76 वर्षमा छु, डाक्टरहरूसँग चिनजान छैन।
76 वर्षकोसम्म।
उनीहरू रोगीलाई चिन्दा रहेछन्, निरोगीसँग सम्पर्क नगर्दा रहेछन्।
यस्तो दीर्घकालसम्म चाहिँ स्वस्थ रहन के उपायहरू अपनाउनु भएको छ?
यसको दबाई चाहिँ ध्यान र योग।
ध्यान र योग।
ध्यानबाट ज्ञान लिने, योगबाट निरोग हुने,
त्यति नै हो,
अरू केही चाहिँदैन। तपाईँको 75-80 अरब यहाँ मस्तिष्क छ, 3 अरबमा बेसी कोषहरू छ, स्नायु, तन्तु, रक्तनली, सञ्चारहरू, 208 टुक्रा हड्डीका टुक्राहरू छन्।
हजुर।
यो शरीरलाई स्वस्थ गराउने चाहिँ आहार, विहार, विचार र व्यवहार करेक्ट हुनु पर्यो।
त्यति भयो भने दीर्घकालसम्म निरोगी भएर बाँच्न सकियो, होइन त?
योग र ध्यान गर्नु पर्यो। त्यो कारणले मलाई अलिअलि याद हुन्छ यो।
हजुर।
अब खप्तड बाबा त अडारमा बस्यो, कहिले उपचार गरेको सुनिन्छ त?
हजुर।
उदाहरण नि, अब ध्यान गरेर बस्छ स्वच्छ हावामा, के को रोग लाग्नु नि त्यहाँ। अब ऋषिमुनिहरू, महागुरु याङले महङहरू जम्मै तपस्या गरेर बस्छ भन्थ्यो, ध्यान गर्छ भन्थ्यो, कहीँ रोग लागेर मर्यो भन्ने हामीले पढेका छौँ त छैनौँ नि।
हजुर, हो।
ए त्यसो भने रोग चाहिँ केले लाग्छ त भन्दाखेरि जाँड, रक्सी, मासु, मांस, तितो, टर्रो, गुलियो, मिठो, पिरो, नुनिलो यस्ताहरू चाहिँ यो खाँदारेपछि अनि किन जाँदैन?
यो अवधिसम्म, यो उमेरसम्म आइपुग्दा अहिलेसम्म तपाईँले यो धुम्रपान, मदिरापान सेवन गर्नुभयो कि भएन?
होइन नि। पहिले म प्रधान पञ्च हुँदा त जाँडको त राजा नि, मण्डलले भन्थ्यो हामीलाई प्रधान पञ्च, तरुनीको राजा, जुवाको राजा, तासको राजा, गाउँको राजा, सुब्बा अमाली।
त्यो अनुभव छ कि छैन हजुरसँग? हो?
म त प्रधान पञ्च, त्यतिबाट निर्विरोध भएको मान्छे। एकपल्ट विरोध हुँदा, एकपल्ट विरोध हुँदा 146को विरुद्ध 600ले जितेर म बारम्बार निर्विरोध।
त्यो कुन कुन उमेरमा चाहिँ त्यस्तो हुनुहुन्थ्यो हजुर?
20देखि 18, 19, 20देखि 24, 25 यस्तै समथिङ, त्यही अलिक लर्के जवानमा हो।
त्यस्तो हुनुको पछि समाजको प्रभाव ठुलो कि साथीभाइको सङ्गतले?
होइन, त्यो अबुझ र अज्ञानकै कारण रहेछ। मान्छे कुट्ने मात्रै बलियो, जाँड धेरै खाने मात्रै ठुलो, मान्छेलाई डाँडी हार्ने हाकिम भइहाल्नु पर्ने होइन
त्यो बेलाको समाजलाई मात्रै भन्दै गर्नुभएको हो कि या लिम्बू समाजलाई भन्दै गर्नुभएको हजुरले यो?
बस। त्यो बेलाको अब लिम्बुवानको त लिम्बूलाई त भन्नु पर्यो।
लिम्बू समाज त्यस्तो थियो।
घोडा चढेर दुई चारजना रोल खुकुरी लट्ठी भिरेर गोड्डो डोडो हिँडेपछि जस्तो मेला बजार,
त्यो पनि अनुभव छ होला हजुरसँग, होइन?
मेला बजारको त म त अध्यक्ष नै हो नि, अनुभव छ नि।
फौजदारी भन्छ नि त त्यस्तो पनि भयो होला,
पछि पछि त हामीले त पेस्तोल, बन्दुक, रोल खुकुरी नै लिएर अगाडि पछाडि हिँड्याउँथ्यौँ, डराउँथे मान्छे।
हिँड्नुभयो भनेपछि तपाईँ मामलीको खोर भन्छ नि होइन? मामा घरसम्म चाहिँ जानुभयो कि भएन त्यस्तो त्यो उमेरमा?
नेताहरू कहाँ, अब लाउतीजी गृहमन्त्री, हामी अञ्चल सभापति र प्रधान हुँदा हामीले त कुटेको कुटै, हामीलाई कसले तहलाउन सक्थ्यो त्यस्तो मण्डलले।
भनेपछि एक जमानाको चाहिँ तपाईँहरू डन भनौँ न, होइन?
उदाहरण न, 10 वर्ष जनयुद्धमा माओवादीले कुटे मार्दा कसैलाई कारबाही भयो समथिङ त्यस्तै यस्तै। त्यो बेला पञ्चायतकालको नेवी सङ्घ नेपाल विद्यार्थी मण्डलले पनि मण्डले भन्थे, हामी पञ्चे राजा र पञ्चायतलाई मान्नेहरूले पनि मण्डले नै भन्थे।
ए।
मण्डलेहरूसँग अलि डराउनु पर्छ है भन्थ्यो। चोरी दौड दियो भने दियो, बाहिर हाकाहाकी चाहिँ गाह्रो हुन्थ्यो।
भनेपछि जाँड रक्सी खाएर पनि हिँडेको अनुभव छ भन्नुभयो, तरुनीको त राजै हुँ भन्नुभयो।
हो, तिनवटा त बुढी नै थियो नि,
त्यो जमानामा कति थियो त्यस बेलै?
अझै दुईवटा त साथमै छ।
कति थिए तरुनी चाहिँ त्यो उमेरमा कति थियो हजुरको तरुनी?
हाम्रो तरुनीहरू त अरू तन्देरीहरूले बोलाउनु डर मान्थ्यो, यिनीहरूले त कुट्छन् पै भन्थ्यो। अरे अब मलाई त अहिले त लाज पो लाग्यो। त्यो हाम्रो तरुनीहरू चाहिँ धान नाच्ने चलन।
धान नाच्ने चलन थियो नि त होइन त्यस बेला, धान नाचेर तरुनी बनाउने होइन?
धान पनि अब अहिले जस्तो सोझो होइन नि, धान नाच्दाखेरि तल हातलाई चाहिँ गरेर इसारा दिने त्यस्तो, अनि आँखा झिम्क्याउने, कानले नि यसरी यसरी भन्दा बुढाबुढीले देख्यो भने कान कट्याएको भने तर खासै केटी बोलाएको नि।
त
तुम्बाक्छ बुढाबुढीले सोध्यो होइन कान चिलाएर कट्याएको भनिदियो, उता चाहिँ केटीलाई इसारा यसो आइज आइज भनेको थाहा नपाउने त्यस्तो जाली।
इसारा केटीलाई गरिराख्ने। भनेपछि त त्यो समयमा त तपाईँले अब धेरै अब त
पञ्चायतको पञ्च शासनमा मण्डलेहरूको प्रविधि कुप्रविधि कुसंस्कार थियो। जाँड रक्सी खाने। अझै हाम्रो बाजेहरूको पालामा त बजारमा कसैले कुटे खाएर आयो भने छोरालाई उल्टो थोक र कुसुवाके दाबा भन्थ्यो। कुसुवा भने
गुरु हजुरले आफै चाहिँ कुटै पनि खानुभयो कि कुट्नु पनि भयो, कुटै खानुभएको अनुभव छ कि?
होइन, हाम्रो अगाडि पछाडि जवान हुन्थ्यो, हामीले किन कुट है त्यसलाई पक्रोले भनेपछि त्यसलाई कुट भनेपछि लगेर दनक दिइहाल्थ्यो नि।
अरूले नै कुट्थे?
यहाँ आइजिपी र प्रधान सेनापति हिँड्नुपर्छ र आदेश दिँदै दनक दिँदैन, कस्तो कुरा अरे।
ए ए हुकुम गर्दै हिँड्नुहुन्थ्यो।
अनि कतिपय त हामी पनि दिन्थ्यौँ।
हजुर। भनेपछि उमेरमा
त्यो बेलाको सुब्बा शासन र पञ्चे शासन अलिक तानाशाही प्रवृत्ति, अलिक साम्राज्यवादी, एकलवादी, अनौठो थियो।
अहिलेको युवाहरूले त अब प्राय अब ल तपाईँले अब तरुनीको पनि कुरा गरिहाल्नुभयो होइन, अब पहिलेको र अहिलेको त धेरै फरक भयो होइन। अहिलेको जस्तो त हुँदैन थियो होला नि त, जे भए पनि एउटा रीतिथितिभित्र बसेर धान नाच्ने चलन थियो होला।
पहिले त दुईटा बुढी तिनवटा बुढी नल्याउनेलाई त सुब्बा त बिकामे भन्थ्यो नि।
हो?
तिन गुरुको हल बलियो, तिन बुढीको घर बलियो भन्थ्यो। कसैले मैले त एउटामा ल्याएन, तिमी त काम नलाग्ने रहेछ, कुनै केटीले तिमीलाई पत्याएन, पत्याए पो ल्याउँछस् भन्थ्यो, हेपाइती पो हुन्थ्यो। पद्मसर लाउतीको तिनवटा सुन्नुभएकै होला, सुभाष नेम्बाङकै दुईटी, अब बैरागी काइँलाको बाउहरूको त 11वटी 9वटी होइन, यस्तो अब कथ्य नै भइसक्यो।
हजुर। हुन त अब यो कुरामा म
त्यो कारणले नै हो लिम्बू जाति याक्थुङबाहरूको उन्नति, प्रगति, परमगति नहुनु, तल तलै झर्नु।
त्यो अब तपाईँ जमानामा त्यस्तो मान्छे होइन, तरुनी बनाउँदै हिँड्ने मान्छे, झैझगडा गर्दै होइन, मदिरापान धुम्रपान सेवन गर्ने मान्छे कसरी यो अध्यात्ममा लाग्नुभयो त?
होइन, ती सालमा हामी तरुनी लिएर माथि हात्ती के अरे माथि उसमा जान्थ्यौँ, माथि के अरे थलिवरतिर के छ नि, के अरे माथि होइन माथि अझै माथि डाँडा छ नि,
नारायण तारतिर? हजुर हजुर।
त्यो ठाउँको नाम के हो, त्यहाँ लान्थ्यौँ। त्यो बेला त्यो भिरिङ्गी लागेको केटी रहेछ,
ए
अब मलाई थाहा भएन।
हजुर।
अनि भिरिङ्गी लाग्यो, भिरिङ्गी लागेपछि उपचार सुरु भयो। गजेन्द्र विक्रम शेर्मा काका त प्रधान पनि त हिँड्नु नसकेर घोडै झिकाएर रविबाट घोडालाई म चाहिँ हिँडेर पुगेँ घरमा। त्यो बिरिङ्गी लगाएपछि डक्टर उपचार सुरु भयो, लामो भयो, 3 महिना 6 महिना एकदम बैराग लाग्यो, अब मर्ने रहेछु म। चिन्ता शोकले बैरागिएँ क्या।
हजुर।
एउटा छोरी र एउटा छोरा थियो, अब छोराछोरी त छ, यिनीहरूलाई पढाउने, अब उनीहरूको भविष्य। म चाहिँ बैरागिएर अब संसार नै त्याग्ने परिस्थितिमा पुगेँ भनौँ न।
अच्छा हजुर।
त्यो बेला एउटा भीमप्रसाद शेर्मा मेरो 3 नम्बरको पञ्चायत सदस्य भतिजो थियो, होइन हौ अम्बुङ्गी बालागुरु मेमना आत्मानन्द चुक्चिनाम्बा हेल्को जम्मा निसु हेल मनाङ धेरै मान्छे पनि निको पार्छ भने उसको ससुराली त्यता नाङ्गुरु। अनि मलाई त्यहाँ जाउँ भनेपछि लग्यो, लगेर वर्तमान गुरु आत्मानन्द लिङ्गदेन, त्यसलाई बालागुरु भन्थ्यो, बिहा गरेका थिए
त्यस बेला।
30 सालको कुरा। अब उहाँले मेरो मनोविज्ञान सबै बुझ्यो, यो मान्छे बैरागिएको छ, यो मान्छे रोगले माङ दण्डबाट घुमाउँदै यस्तो गाई गोरुलाई बाँधेर चाहिँ हिँडाइन्छ नि, त्यो बन्धनमा परेर आएको छ, बुझ्नुभएछ।
हजुर हजुर।
अनि मलाई दीक्षा शब्दी दिनुभयो, त्यसपछि मन्त्र दिनुभयो। अनि मेरो रोग निको भयो भने भइगयो भन्ने इच्छा छ।
ए भनेपछि तपाईँलाई पनि सङ्क्रमण भएको थियो?
अनि गुरुले अनि निको गिबौँ,
ए भिरिङ्गी भिरिङ्गी हजुर हजुर। त्यस पश्चात त्यो रोग ठिक भयो त त्यसरी?
अनि उहाँले निको हुन्छ भनेर मलाई आज्ञा गर्नुभयो। अनि मन्त्र दिनुभयो, शब्दी भएँ। अनि जाँड रक्सी मासु मांस धुम्रपानदेखि लिएर त्यो पूजा आजा गर्ने, राँगा सुँगुर काट्ने होइन, पञ्चौली गर्ने, माङ्गे नगर्दा दुई दुईवटा कुखुरा उठाउने, मौलो काट्ने जुन थियो नि सुब्बारको, त्यो सबै त्याग्नु लगाउनु भयो।
हजुर।
मैले बलि पूजा निषेध गरेँ, घरमै बन्द।
ए हजुर।
अनि फलफुल पूजा स्टार्ट गर्दै गर्दै ज्ञानको विकास भयो। पाठ पूजा गर्ने, मुन्धुम पढ्नेमा परिवर्तन हुँदा आकाश पतालको रूपान्तर भइगयो नि। रोग पनि कहाँ पुग्यो पुग्यो, निरोग सुरु भइगयो।
ए
ज्ञान पनि उचालेर त्यस्ता राजनीति प्रधान पञ्च यस्तो अञ्चल यस्तो मलाई नथिङ, यो एकछिन
हजुर।
बिल्ला क्या, यो तपाईँको कोट एकछिन मात्रै होइन कि यसले काम दिन्छ पछि,
सदाभर त हुन्न होइन?
यो त अब 2 वर्ष कि 3 वर्षमा फाटिहाल्छ नि त।
हो।
त्यस्तो यो संसार कच्चा रहेछ, यो वयात मान्छेहरू आत्मज्ञान नखोज्दो रहेछ, परमत्व ज्ञान नखोज्दो रहेछ, शान्ति नखोज्दो रहेछ। विश्वमा शान्ति कायम गर्ने, विश्वलाई धर्म ज्ञान गराउने, बलि हिंसा, जीव हिंसा, रक्तपात नगर्ने, मान्छे सभा आनन्द परमानन्द सचिनानन्द बस्ने, यो पो रहेछ त संसार। त्यो कारणले बुद्धले खोज्यो, महागुरुले त्यो खोज्यो, अनेक ऋषिमुनिहरू शङ्कराचार्यले त्यो रोजे। हामी लिम्बूहरू त
तर तपाईँ जस्तो त्यस बेला जुन अध्यात्ममा लाग्नुभयो, धर्ममा लाग्नुभयो, विवाह त गरिसक्नु भएको थियो नि?
थियो दुईटा गरिसकेका थिए।
विवाह गरिसकेपछि सन्यासी नै भन्ने या तपाईँलाई के भन्ने त? सन्यास त लिनुभएको होइन, फेरि यता वैवाहिक जीवन पनि बिताइराख्नु भएको छ होइन?
सन्यास भनेको त बुढीसँगै सुत्नै पाइँदैन। सन्यास अब हुने चाहिँ विचार गरिरहेको छु, ब्रह्म सन्यास भन्छ।
अब छोराछोरी श्रीमती सबै त्यागेर?
त्यो मेरो जीवनको अन्तिम इच्छापत्रमा लेखिसकेको छु। मन्दिर उद्घाटन गरेको मध्यरातमा यो दारीजुङ्गा केस काटेर सङ्ग्रहमा राख्ने, अनि मध्यरात भनेको 23:59 59 पछि के आउँछ?
ए हजुर हजुर।
00 आउँछ, आउँदैन? तपाईँहरूले कहिले कहिले हेर्नु हो, त्यो 00ले के भन्छ?
0 0 हो,
तपाईँ लिम्बूबाट के भन्छ, नेपालीबाट के भन्छ,
0 0 0 0 0 0 टाइम होला नि, शून्य समय।
अङ्ग्रेजीबाट 0 आवर, त्यो त अङ्ग्रेजी भयो। त्यो पनि साहित्यिक शब्द मात्रै भयो, संस्कृतमा त ब्रह्म मुहुर्त,
हजुर। ब्रह्म मुहुर्त हो।
त्यसलाई सबैले बुझ्ने भाषामा ईश्वरको समय। हाम्रो त माङयाम ईश्वरको रूपको टाइम,
ए हजुर।
त्यसलाई भन्छ निराकार निरञ्जन निर्विकार। त्यो बेला 00 हुन्छ, अङ्क हुँदैन नि त, शून्य महाशून्य, त्यो चाहिँ ईश्वरको समय।
हजुर।
त्यो ईश्वरको समयमा ब्रह्म सन्यास लिएर उत्तरी ध्रुव दक्षिण ध्रुव पुग्ने,
तपाईँको प्रतिज्ञा।
अनि पृथ्वीको वरिपरि परिक्रमा गर्ने, अनि पो पृथ्वी घुमिसक्यो घुमिसक्यो भने नेपाल त यति त हो।
अब त्यो चाहिँ कति समय लाग्ला, कति समयपछि सन्यास लिँदै हुनुहुन्छ?
अब त्यही हो। अब लामो मन्दिर पहिले बनाउँदैछु, अब मन्दिर बनिसकोस् जन्मभूमिमा, मेरो जन्मभूमि 3 देखि 5 होला।
अब यो उमेर भइसक्यो होइन? मन्दिर कहाँ बन्दैछ? जन्मभूमिमा बन्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ? ए ल ठिक छ। अब हजुर त एउटा किराँत धर्म दर्शन र ज्योतिषको ज्ञाता नै हुनुहुन्छ होइन? त्यो हिसाबले अब अलिकति हामी यो धार्मिक विषयमै कुरा गरिरहेछौँ होइन? किराँत धर्म हो या यो किराँत सभ्यता हो? यो धेरैको प्रश्न हो होइन? अब कतिले भन्छन् किराँत सभ्यता भन्छ, कतिले भन्छ किराँत धर्म, खास के हो?
त्यो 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 नबुझ्नेहरूले के भन्छ भन्छ, मनुष्य मानव मात्रै हो कि दानव पनि हो? मनुष्य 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 सत्य मात्रै हो कि झुट्टा पनि हो?
कुन कुन पाटोबाट हेर्ने भन्ने कुरा होला नि त।
चोर पनि त्यही मनुष्य होइन, डाकु अनि साधु सन्त महन्त, नेता, केटा केटी, चोर डकैत, ज्वाडे तासे जँडे नखाने पनि छन् कन। मनुष्य सबै हो कि होइन?
हो हो।
त्यसलाई के भन्छ संस्कृतबाट? पूर्णमद पूर्णमिदं पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। मानव सम्पूर्णता रहेछ, सबै खाले।
हजुर हो,
मान्छे मार्ने पनि त्यही, मान्छे जोगाउने पनि त्यही, जेल दिने पनि त्यही मान्छे, जेलमा बस्ने पनि मान्छे नै होइन, न्यायाधीश पनि मान्छे नै होइन।
त्यही हो। तर मैले भन्न खोजेको त्यो प्रश्नको उत्तर चाहिँ के हुन सक्छ गुरु?
त्यो चाहिँ उदाहरण मैले के दिने भने किराँत सभ्यता पनि हो, किराँत धर्म पनि हो, किराँत जाति पनि हो, किराँत संस्कृति पनि हो, किराँत भाषा पनि हो, किराँत लिपि पनि हो, किराँत के अरे इतिहास पनि हो, किराँत गरगहना पनि हो, किराँत संस्कृति पनि हो, किराँत संस्कार पनि। ओल किराँत भन्नाले किराँत मानवहरूले अवधारणा गरेको जम्मै किराँतको दायराभित्र पर्छ। अब सभ्यता मात्रै भन्छ भने त्यसले सिङ्गल यो एक पाटा मात्रै मेरो शरीर हो त। संस्कृति, भाषा, लिपि, सन्तान उत्पत्ति गर्ने पनि छ, यहाँ गु फाल्ने पनि छ, आँखा देख्ने छ, कान दुईटा छ सुन्ने, नाक सुन्ने छ, मुख बोल्ने र खाने छ, के के छ नि होइन र? त्यसकारणले मानवका अङ्ग प्रत्यङ्गहरू विभिन्न काम गर्ने भेराइटी छ नि।
हो हो।
नाकले त सुन्दैन देख्दैन नि त, उसको काम सुन्ने झैँ किराँतको सम्पूर्ण अब मूल युएनओले डिफाइन गरेकोमा चाहिँ मानव पहिचानको 7 बुँदा भनेको छ। मानवको पहिचान 7 बुँदा चाहिँ क्लियर हुनुपर्छ भनेको छ नि। त्यो के के भने भाषा, लिपि, संस्कार, धर्म, इतिहास, वेशभूषा, गरगहना, यति चाहिँ थियो भने मानवको पहिचान आयो। यो तपाईँको कोट त नेपालीको पनि होइन नि, गोराहरूको हो।
होइन, गोराहरूको पनि हो होइन।
बस राइट। यो नि, यो प्यान्ट गोराहरूको हो नि, नेपालीको पनि होइन नि।
तर
त्यस्तै पहिचानको सातै बुँदालाई सम्बोधन गर्ने भित्र किराँतको पर्छ, अनेक अनेक पर्छ। त्यसमा खालि सभ्यता मात्रै, कोहीले धर्म मात्रै, कोहीले के भने त्यो चाहिँ एकल दृष्टिकोण हो, एकाङ्गी, एउटा पाटा मात्रै देख्यो
तर फरक त फरक नै छ नि गुरु होइन? धर्म र अब सभ्यतामा त फरक होला नि त, धेरै फरक होला यो। धर्म केलाई भन्ने, सभ्यता केलाई भन्ने भन्ने कुरा पनि त हो नि त होइन?
होइन। समग्रमा पो किराँत सभ्यता र धर्म, सभ्यता र संस्कार पनि त फरक हो। संस्कारको संस्कृति फरक, भाषा र लिपि फरक, तर समग्रमा एउटै हो भन्नु खोजेको क्या।
हो। खासमा हजुर धर्म चाहिँ केलाई भन्नुहुन्छ त अनि?
असल प्रकृतिको धारणा गर्नु धर्म हो नि। त्यो मान्छेले धारण गर्दा यो मान्छेलाई मार्नु पायो हुन्थ्यो भनेर मनभित्री धारण गर्नु त्यो त पाप सम्झ्यो नि। धारण त गर्यो तर कस्तो गर्यो? पाप। यो मान्छे चाहिँ बचोस् हौ, त्यो शत्रु मित्र भए मेरो बुढी लाने पनि म केही गर्दिनँ, असल सम्झ्यो नि, लगिहाल्यो। अब मैले त मेरो बुढी लानेले घरमा मेजबान दिएको छु नि, तपाईँलाई थाहा छ कि छैन म कुन खालको लिम्बू भने।
ए तपाईँले त्यस्तो पनि गर्नुभयो? बुढी लानेलाई तपाईँले मेजबान दिनु, के मेजबान दिनुभयो त्यस बेला?
त घरमा ल्याएर मेजबान दिएको छु त हजुर। त्यो बेला कुखुरा मारेर लाउतीमा बुढी थियो
भनेपछि त्यस बेला यो तपाईँ अध्यात्ममा लाग्नु भएको थिएन? कुखुरा मार्ने भनेपछि त
तर खाने अनि अध्यात्ममा लाग्ने पनि खाइन्थ्यो नि त, होइन?
घरमा त तर चल्दैन नि त प्राय हाम्रोतिर।
खान्थ्यौँ नि, अहिले पनि खान्छन् नि, कोही खाने पनि छन् नखाने दुई खाले छन्।
ए अँ ए ए अँ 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 भनेपछि आफ्नै जारलाई पनि तपाईँले मेजबान दिनुभयो।
मनको मानसिकताभित्र असल प्रकृतिको धारण गर्नु धर्म हो, खराब प्रकृतिको मनमनभित्र धारण गर्नु पाप हो।
पाप हो।
पाप र धर्म।
अब सभ्यताको कुरा गर्ने भने चाहिँ
सभ्यता भनेको मानवताको महत्त्व, युग सुहाउँदो, देशकाल पात्र परिस्थिति, युग अनुकूल अब यो तपाईँ हामीले जुन वर्णन गऱ्यौँ, यहाँ सभ्यताको यहाँ श्रृङ्खलाहरू देखा पर्यो नि। सभ्यता शिष्टाचार पहिले त धोती मात्रै बेरेर हिँड्थ्यो बुढाहरू, तपाईँले सुन्नुभएको, मेरो त बाजे जहिलेसुकै धोती बेरेर बस्थ्यो। अनि धोती एकातिर
त्यस बेला त गुरु अब अलिकति थिएन होला नि त, कपडाहरू पनि थिएन।
अनि सुरुवाल किन थिएन, 22 साल मात्रै परलोक हुनुभएको, धोती एकातिबाट अन्डकोश देखिन्थ्यो। मेरो कान्छा भाइले आगोले यसो गर्दा आथा कालमा नै भन्थ्यो। अहिले 22 सालदेखि अहिले यति 60 वर्षमै यति अन्तराल भयो,
हजुर।
अन्तराल यति नै भयो नि 60 वर्षको।
हजुर किन यसरी खुलेर खुलेर आफ्नो त्यो भित्री कुराहरू पोख्नुहुन्छ मजाले?
त्यस
अब कसैले त खुल्न सक्दैन।
म पाप गर्नु र झुट्टा बोल्नु मन पर्दैन।
हजुर।
भन्ने बेलामा सर्वहारा कति मिठो, गर्ने बेलामा सर्वमा पारे त्यो जाली पारा मलाई मन पर्दैन।
हजुर।
झुट्टा बोल्नु, मान्छेलाई झुक्क्याएर झुट्याउनु, लुकाउनु हुँदैन। अनि मेरो छोरीहरू छोराहरूले बाउले त सत्य कुरा नसुनाऊ है, डाङडुङ बोलिहाल्छ।
तर गुरु जस्तै अब
म चाहिँ सत्य कुरा बोलिनँ भने मलाई यहाँ पिर पर्छ।
सत्यतिर अलि तितो पनि हुन्छ होइन, तर
सत्य तितो हुन्छ, सत्य बोल्दा नमिठो हुन्छ अर्कालाई, तर अहिले तपाईँहरूलाई नमिठो भयो होला सायद, हाँस्नु चाहिँ हाँस्नुभयो तिनैजना।
नमिठो पनि हुन्छ।
अब
तर किराँत धर्मले त के भन्छ नि, सद्वचन सत् आहार।
सभ्यता भनेको कुरा त्यस्तो युग अनुसारको सभ्यता
हजुर थियो होइन।
थियो।
ल ठिक।
अब तपाईँको नातिले यो सभ्यता लाउँदैन नै होला सायद, अर्कै। अहिले त केटीहरू ढाड पुरै देखिएको, कन्नो च्यातिएको प्यान्ट मात्रै बिक्नु थाल्यो नि।
हजुर हो।
अहिले अर्कै सभ्यताको श्रृङ्खलाहरू। अहिले फिलामा च्यातेको प्यान्टै लेडिजहरूको बिक्दैन रहेछ बजारमा, खालि त्यो मात्रै देख्छु। अनि यो च्यातेको कसले लान्छ भन्दा हाँस्छ, हजुर यो मात्रै बिक्छ अहिले त भन्छन्।
हजुर।
मेरी छोरी कान्छीले किनेको थियो, देखायो खुसी भएर।
भने हजुरले केही भन्नु भएन, रोकटोक भएन घरमा?
किन भनिन, अब यहाँ अगाडि र यहाँ दुलो भएको चाहिँ कहिले किन्छौ भने नि हाँसे। यहाँ च्यातिको त किन्यौ, ठिक छ, घुँडा च्यातिएको होइन। अब यहाँ योनिदेखि नै दुलो भएको र यता कन्नुदेखि नै चाहिँ कहिले किन्छौ भनेको हाँसे। अनि दुलो एउटा यहाँ तिघ्रादेखि नै दुलो र त्यो त अलिकति ठाउँको मात्रै त फरक पर्यो। मैले भनेको मतलब चाहिँ मानव सभ्यताको श्रृङ्खला यसरी हुँदै हुँदै पछि गएर हामी नाङ्गो हुने रहेछौँ भन्ने कुरा।
ठिक छ, यो रमाइलो मात्र होइन, यो कुरा। हजुर।
आदिमकालमै नाङ्गो थियौँ, त्यो बेला लुगा कपडा थिएन होइन।
हो
अहिले युकेमा एक गाउँ नाङ्गो भइसकेको त सुन्नुभएको होला नि, किनभने पहिले हामी आदिम मानवहरू नाङ्गै थियौँ, किन लुगै थिएन, कपडा थिएन नि त हजुर।
हो।
अनि केराको पातले अथवा रुखको पातले अङ्ग प्रत्यङ्गहरू छोप्थे नि। सभ्यता यस्तो रहेछ। त्यो बेलाको आदिम कालमा सभ्यता त्यस्तो थियो।
हजुर
त्यस पछाडि बिस्तारै पोसाकको धारण गर्ने होइन सुरु भयो, गहना त छँदै थिएन होला।
हो। हजुर हो।
त्यसरी सभ्यताको क्रममा त्यसरी आएको छ। र म चाहिँ सभ्य हुँ, त्यो चाहिँ असभ्य हुँ भन्नु मिलेन त। युग कुन युगको हो?
युग कुन हो भन्ने कुरा चाहिँ चिन्न सक्नु पर्यो होइन त गुरु?
अब त्यो बेलाको युगमा त हामी छैनौँ होइन हजुर। अहिलेको युगमा कमसेकम प्यान्ट सर्ट, दौरासुरुवाल, कोट टोपी ठ्याक्क लगाएर चट्ट
हजुर हो हो हो। हो। अब जस्तै हामीले नि गुरु, जस्तै अब हामीले यसरी पोसाक नलाउने हो भने त अन्य असभ्य पनि भयो र अर्को कुरा त अब यो हुन्छ नि मान्छेले हेर्दाखेरि पनि जस्तो पशु तुल्य भइएन र यदि हामीले यो युज नगर्ने, प्रयोग नगर्ने कपडाहरू भने।
असभ्य भन्ने भयो। हो हो, त्यस कारण त होइन, त्यो पनि युग अनुसारको। अब त्यो बेला त पशु भन्नु मिलेन, लुगै कपडै थिएन।
हामी नै पशु थियौँ होला नि त गुरु होइन?
हो, हाम्रो पुर्खाहरू भनौँ न। अब
भनेपछि अहिले त्यही कुरालाई सुधार्दै आएपछि सभ्यसँग जोडिएपछि।
युग अनुसार, युग भनेको सत्य त्रेता द्वापर कली, अहिले कलीको 5126 वर्षको रनिङ। सभ्यताको श्रृङ्खलामा आइपुग्दा हामी यो रूपमा आइपुग्यौँ, त्यसलाई सभ्यता भन्छन्।
आयो। हजुर।
त्यस कारणले मैले के वर्गीकरण गरेँ भने सभ्यता पनि युग अनुसार हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
हजुर हो हो।
नभए मैले लगाएको ठिक त्यो बेठिक भन्नु पनि मिलेन हजुर, के कसो।
हो ठिक छ गुरु।
त्यसो भएको हुनाले
अब जस्तै हजुरलाई अब यो शब्दहरू जुन शब्दहरू प्रयोग गर्नुभयो नि भर्खरै मात्र, ती शब्दहरू प्रयोग गर्दाखेरि अलिकति अप्ठ्यारो फिल हुन्न, अनुभव हुन्न?
म सत्य बोलेको हुँ भन्दा यो सत्य हाङमा गुरु रहेछ भन्छन्, तर त्यस्ता अनेक छेदभेदका कुराहरू गर्दा कता कता यो गुरु भएर
भन्नुभयो त्यो त अगाडि नै पनि, तर गुरु भएर पनि यस्तो शब्दहरू प्रयोग गर्ने भनेर तपाईँमाथि गाली आउँछ नि त।
यस्तो विशृङ्खलित शब्दहरू बोल्छन्, लाजमर्दो पनि रहेनछ भनेर बोल्छन्। तर तपाईँले सुन्नुभयो होला, हामी त सत्याङमा हौँ नि। सत्य आहार, सत्य विचार, सत्य व्यवहार, सत्य धर्म, सत्य कर्म, सत्य बोली, सत्य वचन बोल्नु चाहिँ पेटमा पाप नभएको हुन्छ। उदाहरण त यहाँ गुहुको स्वेटा पर्यो, यो मैले देख्छ लाज हुने भएर लुकाउँदा त यो त गनाएर यो जम्मै छेडाउँछ नि, तर मैले देखाइहालेँ, घाममा देखाएर सुकाएँ भने गन्ध हराउँछ नि हजुर।
हजुर हो। हो। हो।
त्यस्तै मैले मनमा बोकेको भावनाहरू, पाप निवाहरू, पाप मनहरू चाहिँ त्यतिकै लुकाइराखेँ भने त्यसले त तपाईँलाई खाँदैन, मेरो मनले त मलाई नै खान्छ नि।
हो।
त्यो ठ्याक्कै देखाएपछि पाप हराउँछ।
हराउँछ। त्यो कारणले चाहिँ तपाईँ यो बोल्नको लागि तपाईँमा कुनै हिचकिचाहट छैन।
मलाई भिरिङ्गीको कुरा गर्दा मेरै दाजुभाइ परिवार मेरा आफन्त जम्मैले कराए, तिमी त्यत्रो उचाइ भएर यस्तो बोल्ने भनेर। म चाहिँ यो पापबाट मुक्त हुनलाई बोलेको हुँ। मलाई इज्जत र बेइज्जतको सवालसँग रिलेटेड होइन। मेरो मनमा बोकिराखेँ, त्यसले मलाई मनलाई खिचखिच खाएर कटकट खाइराखेको थियो र बोलेको हुँ।
हजुर।
मैले त राम्रो भावना बोलेँ, तर समाजमा त खराब भयो होला, अब अपाचे छ, अब गुरुले के भन्नुहुन्छ होला भनेर गुरुकोमा गएँ।
अपाच्य शब्दहरू भन्छ नि त होइन?
गुरुले त पर आउँदै ल शेरमा अब मात्रै शुद्ध भएर आयो,
गुरुले त तपाईँलाई त्यस्तो बोल्दा धन्यवाद दिनुभयो।
शुद्ध भएर आयो, पाप जति जम्मै पखालेर आयो, अब मात्रै मान्छे भयो। यहाँ त चोरहरू आउँछ अरे र गुरुकोमा साह्रै सत्य भएर बस्छ अरे, हत्याराहरू कैयौँलाई मारेको छ अरे गुरुकोमा त बडो नि। अनि त्यो मन्त्रीहरू भ्रष्टाचार गर्ने, अत्याचार व्यभिचारहरू बाबा साह्रै राम्रो भएर बस्छन् अरे क्या।
ए अँ।
भित्री अन्तरात्मा हेर्दा पापै पाप गरेको छ, घुसे घुस खाएको छ, तर सूचीमा बडा सत्य मान्छे त्यस्ताहरूको भिडभाड छ।
हजुर।
तिमीले पाप बोकेको मलाई त थाहा थियो, तिमीले नभने पनि भित्री अस्ति सुनिसकेको हुँ, त्यो ब्रोडकास्ट गर्यौ, अब मुक्त भयो
ए।
भनेर भनेपछि मैले सोचेको ठ्याक्कै अब त मेरो मनमा पाप छ त हजुर, तपाईँले मलाई पापी भन्न सक्नुहुन्न नि। त्यो गुरु त पेट सफा रहेछ, कस्तो कस्तो उपद्रो भन्नै नहुने पनि छोराछोरी चेलीबेटीको छेउमा पनि बोलिहाल्दो रहेछ, त्यो चाहिँ पापी नभन है।
भनेपछि यो शब्दहरू
बुढी लाने जारलाई पनि मेजमान दिने त्यो त अचम्मको अर्कै मानवता रहेछ भन्ने कुरा चाहिँ तपाईँको फिल्डमा पर्छ नि त।
भनेपछि फरक क्षमता भएको व्यक्ति भनेर पनि चिन्न सकियो तपाईँलाई त्यसो भए होइन त?
अरू पृथकता दृष्टिकोण, पृथक विचार।
ओके, ल ठिक छ गुरु, अर्को विषयमा अलिकति कुरा गरौँ। जस्तो अब यो अहिले अब तपाईँ होइन यो किराँत धर्म दर्शनको अध्ययन गरिराख्नु भएको छ होइन, सँगसँगै अब ज्योतिषको त कुरा छँदैछ, त्यो सँगसँगै अब किराँतको मात्र नभएर तपाईँले त अरू अब नेपालमा त धेरै धर्महरू छन् होइन, उनीहरूलाई पनि तपाईँले निहालिराख्नु भएको त पक्कै होला। त्यो सँगसँगै जस्तो अब नेपालमा किन यसरी चाहिँ यो धार्मिक विषयमा चाहिँ खिचतानी भइरहन्छ, विवाद भइरहन्छ, खास किन होला जस्तो लाग्छ?
नेपालमा धार्मिक देवनीति पनि बेठिक छ,
हजुर।
राज्य गर्ने राजविद्या राजनीति पनि बेठिक छ। त्यसको उदाहरण राजनीतिक नेपाल जस्तो सानो फुच्चा मुलुकमा 140 पार्टी, America bound state Nepal जस्तो बाउन्ड स्टेट भएकोमा दुईटा पार्टी, नेपालको पछ्रेलभन्दा ठुलो अस्ट्रेलियामा दुईटा पार्टी, इङ्ल्यान्डमा दुईटा पार्टी, जहाँ चाहिँ राजनीतिको प्रजातान्त्रिक मातृभूमि मदर कन्ट्री भन्छन्।
हजुर। हजुर।
तर नेपालमा कतिवटा अरे 140वटा पार्टी, नेतै पछि पार्टी, जाति पछि पार्टी,
व्यक्ति पछि पार्टी भइसक्यो अब त।
साथी पछि पार्टी, पार्टी नै पार्टी, देश भस्म हुने भयो। धर्ममा पनि यस्तो सानोमा बुद्ध यहीँ जन्मेको, यहाँ क्रिस्चियनको चर्तिकाला छ, मुस्लिमको चर्तिकाला छ, हिन्दूको, किराँतको, सिखको, जैन सारा छ। संक्षेपमा भन्नुपर्दा धर्म दर्शनको सिद्धान्त अनुसार र राजनीतिक दर्शनको सिद्धान्त अनुसार चलेका छैनन्। आफै आफै मपैवादी, आफै आफै गुरुवादी हुँ भन्ने दृष्टिकोण, त्यस्ता गलत सैद्धान्तिक संरचनामा अस्तव्यस्त मस्त त्रस्त र ध्वस्त छन्। मलाई त त्यस्तो लाग्छ।
अब यो जहिले यस्तै रहिरहन्छ नेपालमा?
यसको पनि भोग आउँछ। अब यो मुलुकलाई सुधार गर्नलाई अहिले मात्रै भर्खर हिन्दूहरूले बुद्ध र किराँतले खोज्न थालेका छन्, तपाईँलाई थाहा छ नि।
हो।
पहिले त हिन्दू आफै सार्वसत्ता सम्पन्न अधिराज्य भन्थ्यो नि, अहिले त होइन, हिन्दू र किराँतलाई बुद्ध र किराँत भन्छ। मैले हिकिबु भनेको छु, हिकिबु एक हुनुपर्छ। हिन्दूको हि, किराँतको कि, बुद्धको बु गर्दा के भयो? तीन अक्षर मिलाउँदा हिकिबु।
के भयो? अब क्रिस्चियन पनि छन्, मुस्लिम पनि छन्, छन त।
तिनीहरू चाहिँ अतिथि देवो भव, तिनीहरू चाहिँ पाहुना धर्म हाम्रा, पाहुना आउलाई पनि सम्मान त दिनुपर्छ नि त।
आयातित नै भन्नुहुन्छ है? कस्तोलाई चाहिँ पाहुना धर्म भन्ने, कस्तोलाई चाहिँ यहीँको रैथाने धर्म भन्ने त गुरु?
यहीँ उत्पत्ति भएको चाहिँ रैथाने भयो।
भनेपछि किराँतहरू, हिन्दूहरू चाहिँ यहीँ उत्पत्ति भएको भन्नुहुन्छ तपाईँ, इन्डियाबाट आएको भन्छ त हिन्दूलाई त अनि होइन र?
यहीँ होइन,
हिन्दुस्तानबाट हिन्दू भयो भन्ने कुरा होइन र गुरु?
उता चाहिँ हिन्दूबाट आएकोले हिन्दुस्तान बनेको मात्रै हो। हिन्दूहरू बसेको हिन्दुस्तान, हिन्दूको स्थान।
ए हजुर।
तर वेदव्यास त यहीँ जन्मेको नि, वेदव्यास गुफा थाहा होला नि तनहुँ, त्यहाँ धेरै पटक गएको छु।
तनहुँ, हजुर।
अनि श्रृङ्ग ऋषि, वाल्मीकि ऋषि, तपाईँको के अरे जनक ऋषि, जनक राजा, जनकपुर त थाहा होला नि, सीताको बुबा, त्यो हिन्दू इन्डिया भन्नु मिल्यो हजुर?
हो, सीताको बुवा।
नेपालै हो नि।
हो।
हिन्दुस्तानमा पनि अधिकांश छन्, नेपाली स्थानमा पनि छन्। त्यसो भएको हुनाले अब खसात खस 22 राज्य छँदै थियो। नेपाली उत्पत्ति, भाषाको उत्पत्ति यहीँ सिन्जा प्रान्तमा हो होइन। त्यसो भएको हुनाले नेपाली भाषा, गोर्खा भाषा, खस भाषा उत्पत्ति भएको उता इन्डियामा भन्नु त मिलेन। हिन्दी भाषा चाहिँ उता उत्पत्ति भएको हो। भारुपली भाषिक परिवार छ नि 5-7 वटा मध्ये, हिन्दी, मैथिली, तपाईँको के अरे बेङ्गोली के केहरू चाहिँ उता, बाँकी त यतै उत्पत्ति भएको हो। खस त उता भन्नु मिलेन।
मिलेन।
यो यावत समग्रमा भन्नुपर्दा नेपालको सन्दर्भमा हिन्दू सनातन आर्यन समाज र किराँत सनातन किराँती समाज अनि बुद्ध धर्मावलम्बी बुद्ध समाजहरू नै एक भएर त्यो देवविद्या भयो।
हजुर।
अनि बाहिरबाट आएका धर्महरू पनि हटाउने त होइन, तर उनले राज्य गर्नु पाउँदैन। तपाईँको घरमा पाहुना आउनेको खुसी त हुँदैन, तपाईँले जे सम्मान दियो त्यसमा बस्नुपर्छ। त्यस्तै उनीहरूको धर्म दर्शन, मुस्लिमको के अरे धर्म दर्शन इस्लाम, अब क्रिस्चियनको बाइबल होइन, सिखको गुरु ग्रन्थ, अब यिनीहरू पनि ज्ञानी ज्ञान भएकोले ज्ञानको त विरोध गर्नु कुरा भएन, तर उनीहरूको कूटनीतिक ढङ्गले जाल षड्यन्त्र प्रपञ्च मिलाएर यहाँ जनजातिहरूलाई, यहाँको आदिवासीहरूलाई जो कृषिकरण गर्नु खोजिराखेका छन्, हिन्दूकृत गर्नु खोजेका छन्, यस्ताहरूलाई चाहिँ यस्तो कुरामा चाहिँ अलिकति सतर्क हुनुपर्छ र गराउनुपर्छ।
हजुर, हो। अब मैले भन्न खोजेको, अब यो त समग्र देशको कुरा गरेँ होइन, देशभरि रहेका धर्मको विषयमा कुरा गरेँ।
हो।
जस्तो अब हजुर लिम्बू भएपछि तपाईँले किराँत धर्म त मान्नुहुन्छ, किराँत धर्म दर्शन अध्ययन पनि गरिराख्नु भएको छ होइन।
तर अब जस्तै किराँत धर्म अनि किराँतभित्रै लिम्बूभित्रै अर्को एउटा युमा साम्यो भन्ने पनि छ होइन त, दुईटा भयो। त्यसमाथि पनि धेरै विवाद पनि छ होइन, त्यो दुई धर्मबिच हामी चाहिँ सही हौँ, अर्को चाहिँ गलत हो भन्ने कुराहरू आइरहेछ।
दुई ग्रुप भइसक्यो।
यसको खास के हो अर्थ अलिकति खुलाइदिनुहोस् न।
यो युमा धर्म, युमा भन्नाले स्त्रीलिङ्ग पर्यो। अहिलेसम्मको धर्मको नाममा न स्त्रीलिङ्ग न पुल्लिङ्ग,
हजुर हजुर।
लिङ्गमा हुँदैन। स्त्रीलिङ्ग पुल्लिङ्ग नपुंसकले तिनै लिङ्गलाई एउटै शब्दले सम्बोधन गर्ने धर्मको संज्ञा हुनुपर्छ, नाउन अङ्ग्रेजीबाट।
हजुर।
उदाहरण त बुद्ध भन्नाले स्त्री हो कि पुरुष हो?
बुद्ध त पुरुष भएको।
हिन्दू भन्नाले, क्रिस्चियन भन्नाले, किराँत भन्नाले स्त्री हो कि पुरुष हो त? दुईटैलाई सम्बोधन गर्छ। अझै सभ्यता, साहित्य, संस्कृति होइन विभिन्नसँग जोडेर जान्छ। युमा धर्म, युमा नमान्ने त किराँतमा को छ र?
युमा भनेपछि हजुरको भनाइअनुसार युमा भनेको धर्म नै होइन,
थेवा नमान्ने इष्टदेवी, इष्टदेवी हो हाम्रो।
तर जसले यो युमा धर्मलाई फलोअप गरेको छन्, पछ्याएको छन् भनौँ न होइन, उनीहरूले त धर्मै भनिरहेछन् नि त युमालाई त, होइन र?
युमा धर्म हुँदैन, युमा इष्टदेवी हो।
इष्टदेवी मात्रै हो तपाईँको भनाइअनुसार।
पेनिबाहरूले इष्टदेवीलाई लक्ष्मी भन्छ, त्यसै लक्ष्मी धर्म त भन्दैन नि।
कसरी चाहिँ अनि यो कुरा आयो त अगाडि त्यसो भए?
त्यो नजानेर यो अज्ञानता बस्ने हो। धर्म दर्शन नबुझ्नेको यो परिकल्पना हो। धर्मको संज्ञामा न स्त्रीलिङ्ग न पुल्लिङ्ग न जातमा बस्छ। यो नबस्नेलाई त्यसरी युमा धर्म, थेवा धर्म, अम्फुवा धर्म भनेर, बाजे धर्म भनेर बङ्ग्यौले जानु चाहिँ धर्म दर्शनको नजरमा यिनीहरू अज्ञान छन्, अन्जान छन् भन्ने हो। अब उदाहरण त धर्मशास्त्र गोष्ठीमा भेला गराउँदा त्यो युमा धर्म त रिङ रोडदेखि आउट हुनुपर्छ, भाग लिनै सक्दैन।
हो।
अर्को कुरा युमा धर्म भन्ने दुनियाँले भ्रम पार्ने, अनि धर्मको त दीक्षा मन्त्र हुन्छ, जस्तो पिनिमाले दीक्षा मन्त्र अनि सङ्घ उरुमधामा, क्रिस्चियनहरूको बप्तिस, बुद्धिस्टहरूको बरबज्या गराउनु भन्छ होइन, मुस्लिमहरूको अल्लाहमा दाखिला भन्छ, कवीरपन्थीहरूको भोग मन्त्र दिनु भन्छ। अब त्यस्तै हाम्रो सङ्घ उरुमधामा किराँत धर्मको छ, युमा धर्मको चाहिँ दीक्षा मन्त्र के हो भन्दा माडो छैन, खालि युमा धर्म। अब हामी पाँच थरको पाप वाङ युमा बगाउने पापी हुनाले शेरमा, लौती, के अरे आङदेम्बे, इवाबा, कुगेनाम, तुम्रो, तुम्बापो, यो सात पगरियाले युमा नमानी पूजा नगरी त, युमालाई सेवा नगरी त सुँगुर हुने बेच्दैनौँ। गाई बाख्रा जनावर भए युमालाई धुप हान्दै हो, तपाईँलाई पनि थाहा रहेछ त।
त्यही चलन थियो नि त गुरु, पहिलेदेखि नै त्यही चलन थियो अब होइन। सुँगुरलाई त अनिवार्य धुप नबाली मार्ने चलन पनि हुँदैन थियो।
मलाई त अहिले हिजोसम्म थाहा छ।
हिजो अस्तिसम्म अझै पनि छ, अझै पनि छ।
अथवा वरपर हिँड्दा पनि युमालाई पूजा धुप नगरी त हामी हिँड्दैनौँ।
तर किन गुरु अहिले चाहिँ अब यो जस्तै
युमाको दर्शन महाभागले पाएको हाम्रो रिम्बाङ जाबुङ र यासोकमै हो, यासोक yok र यता उसमा युमा मान्ने हो। युमा मन्दिर 22वटा बनाइसकेका छौँ किराँत धर्मावलम्बीले। तपाईँको धरानको त युमा माङ्गिमै हो नि, थाहै होला नि। अनि दमकको युमा नै हो नि।
तर त्यहाँ त युमा भए पनि अब युमालाई त अनिवार्य अब पहिलेको चलन अनुसार त होइन भोग बलि दिएर चढाउने चलन थियो नि त होइन र?
युमा चाहिँ एउटा सेक्टरको नाम हो, होइन?
अनि अब युमा मन्दिर बनाएपछि त त्यही दिनु पर्यो होला नि त गुरु, होइन र?
भोग बलि दिए पनि त्यही युमा हो, नदिए पनि त्यही युमा हो नि त,
तर फरक छ नि त त्यहाँ त होइन र गुरु?
होइन?
जस्तै भोग बलि दिनु
चढाउने मात्रै फरक, चढाउनेमा फरक, देउता त एउटै हो नि। चढाउनेले एउटाले भाले चढायो, अर्कोले फुल चढायो। उदाहरण त यासोकमा तल कुसायकमा बलि चढाउँछन्, माथि फलफुल चढाउँछन्, देउता त त्यही एउटै हो नि। त्यसो भएको हुनाले
अनि युमाले चाहिँ फलफुल ग्रहण गर्नुहुन्छ कि भोग बलि चाहिँ ग्रहण गर्नुहुन्छ त खासमा?
होइन, चढाउने भनेको कुरा देउताले त कहाँ खाने हो र?
दुइटै दिएपछि अनि दिएपछि त
चढाउनेले मासु खानेले मासु चढाए, फलफुल खानेले फलफुल चढाए, त्यसो पो त व्यक्तिमा फरक पर्यो त, देउतामा होइन। त देउताले के खान्छ? देउताले भोग पनि लाग्दैन, देउताको खाने पनि होइन।
किन चढाउने त नखाने चिजलाई त्यसो भए हामीले?
होइन, हामीले जे खान्छौँ त्यो आस्था, आस्थाको लागि चढाउने हो नि। अनि पिण्ड मर्ने मान्छेहरूको पिण्ड चढाउनु त खान्छ र पिण्डले, तर बाउआमाको पिण्डमा हामी के अरे चढाउँछौँ होइन।
हजुर।
त्यस्तै पेनिवारले पनि चढाउँछौँ। त्यस्तै खानेकोले त हग्नु पर्यो होइन।
हजुर हो।
उसले कहीँ युमाले हगेको छ तपाईँले सुन्नुभएको छ? देउता पो त ऊ त हग्दैन, मुत्दैन। तर हाम्रो इष्टदेव प्राचीन प्राग मानव कालको हाम्रो इष्टदेव युमाको सन्तान हौँ, हामी थेवाको सन्तान हौँ भएकोले आस्था श्रद्धा र भक्तिले चढाउँछौँ। त्यसमा जे खानेले जे चढाउँछौँ। अब दुध मात्रै खान्छ,
भनेपछि केही फरक परेन, मासु चढाए पनि भयो, फलफुल चढाए पनि भयो, होइन त गुरु?
त्यो उसको आस्थामा त्यो व्यक्ति
होइन होइन, समग्रमा भन्दाखेरि जे चढाए पनि भयो, केही फरक पारेन त्यसले।
जे चढाए पनि होइन, अब केही फरक परेन।
तर किन विवाद भइरहेछ त? हामी चाहिँ सत्य हौँ होइन?
अज्ञानता
अब के गर्नु पर्यो यो दुईटा यसरी खण्डित भइरहने हो भने त?
तिनीहरूलाई बोलाएर किराँत धर्म दर्शन, मुन्दुम दर्शन र युमा थेवा के हो, थुङदाङबा के हो, ख्वालुङबा के हो, सिङ्लाबा के हो, फाकमुरा फानागा के हो, पयौलुङमा के हो, तुङदुङ्गेबा के हो, होइन, पुङसाम के हो, औवामा, मिफ्रामा, चमतीमा, कुदापमा, पुङमीमा, पाङ्ग्रीमा, मक्सामा के हो, त्यो जम्मै देवी देवताहरूको बारेमा उनीहरूले प्रशिक्षण लिनु पर्यो, शिक्षण लिनु पर्यो र दर्शनविहीनको धर्म दर्शन हुँदैन।
अब हजुरले यसो भन्नुहुन्छ, फेरि युमा मान्नेहरूले उल्टो तपाईँहरूलाई सक्दो गाली गर्नुहुन्छ, उल्टो होइन तपाईँहरूलाई नै नराम्रो भन्छ।
त्यही त ससार्थ गरौँ भन्दा आँट गरेको छैन नि। त्यहाँ त शङ्कराचार्यहरू साथमा राखौँ, धर्मगुरु आत्मानन्दहरू साथमा राखौँ, बुद्धको अवतारी लामा साँची राख्यौँ, जैनको ऋषभदेवहरू साँची राखेर, शास्त्र साँची राखेर गरौँ न। धर्मशास्त्रले को म्यान्डेट भन्छ नि, म्यान्डेटभित्रको युमा धर्म पर्छ कि पर्दैन हजुर भन्नु त पाइयो नि।
हजुर हो।
दीक्षा मन्त्र नदिने धर्म संसारमा कुन चाहिँ छ हजुर? हावामा धर्म बनेर हुन्छ। त्यसो भने चन्द्रकुमार धर्ममा अहिले चन्द्रे धर्म बनाइहालौँला।
अब हजुर यसरी यत्रो आफ्नो जीवनै समर्पित गर्नुभएको छ अध्यात्ममा, धर्मको बारेमा अध्ययन गर्दै हिँडिराख्नु भएको छ, उनीहरूलाई चेतना जगाउँदै हिँडिराख्नु भएको छ होइन?
अनि हो
खोइ त चेतना जगाउनु भएको उहाँहरूलाई, तपाईँहरूलाई खोइ ल्याउनु भएको, खोइ सुधार्नु भएको उहाँहरूलाई?
के को छेउमै आउँदैनन्। अब युमा धर्मको दर्शन शास्त्रको नाम के हो भन्दा पनि न एन्सर। युमा धर्म दर्शनको नाम के हो? न
सजिलो भए त जसले पनि गर्थ्यो होला नि त गुरु, होइन? गाह्रो छ तर पनि किन प्रयास गरिराख्नु भएको छैन कि?
होइन, त्यो ज्ञान खोज्नेले आउनु पर्यो। ज्ञान बाँड्ने त घर घरमा पुगेर हुँदैन।
होइन नि, ज्ञान बाँड्ने मान्छे महागुरुले पनि त ज्ञान बाँड्दै हिँड्नु भएको थियो, बुद्धले ज्ञान छर्दै हिँड्नु भएको थियो होइन र?
होइन, ज्ञान त बाँड्नु नि, उसले थाप्ने झोला त बनाउनु पर्यो नि।
अज्ञानीले कसरी झोला बनाउँछ त?
त्यसै बाँड्दा
अज्ञानीलाई ज्ञान दिनु परेन गुरु, गुरु भइसकेपछि।
त होइन, थाप्ने थिएन भने त के अरे पोखेर जाने भयो। थाप्ने झोली त चाहियो नि।
झोली छ उनीहरूसँग,
अब झोली थापेन भने तपाईँले पैसा एउटालाई
तर झोलीमा के थाप्ने भन्ने कुराको ज्ञान छैन। त्यो ज्ञान त गुरुले दिने होइन र गुरु?
होइन, त्यो त बोलाउँदा पनि आउँदैन, यिनीहरू त मूर्ख टाइपकाहरू छन्। तर एउटा कुरा चाहिँ अघि पनि त्यहाँ मलामीहरूकोमा पनि कुरा उठाएँ, मुन्दुम सम्मेलन, किराँत धर्मको मुन्दुम सम्मेलन चाहिँ अन्तर्राष्ट्रिय मुन्दुम सम्मेलन चाहिँ गर्नुपर्छ।
हजुर।
3 दिनी, 5 दिनी, कम्तीमा 7 दिनी होइन।
हजुर।
त्यो बेला युमा धर्मदेखि, थेवा धर्मदेखि, किराँत धर्मदेखि मुन्दुम भन्नाले के हो, यसमा पढे लेखेका
हजुर।
धर्ममा चासो राख्ने र उच्च बौद्धिक राई, लिम्बू, मगर, गुरुङ देखि लिएर सबै चेपाङ होइन, राउटे अहिले जङ्गल जङ्गलमा छन्, यो जम्मै मुन्दुम सम्मेलन चाहिँ गर्ने चाहिँ लक्ष्य गरेको छु।
ठिक छ गुरु। अनि जस्तै अब यो नेपालको कुरा गरौँ होइन, जनजाति आदिवासी जस्तै राई, लिम्बू, मगर, तामाङ, शेर्पा जति पनि छन् नि होइन आदिवासीहरू, उनीहरूले चाहिँ हामी मङ्गोलियन हौँ पनि भन्छन् नि, तर तपाईँको तर्क यसमा फरक छ है।
अनि माथि तिनबै छोड्दा थोसो इङ्बाको एक वर्ग ग्रुप मङ्गोलियन रसियन गएर उत्तर लागे। यो इङ्बाको एक दलबल ताइवान, कोरियान, जापानवान गए। हामी किराँत इङ्बाको सन्तान तिब्बतवान हुँदै किराँतवान हिमालवारी आयौँ। हाम्रो एक वर्ग रसियन र कोरियनहरू छन्, मङ्गोलियनहरू छन्। हामी त यहाँ त किराँतियन भन्नु पर्थ्यो नि।
हामी मङ्गोलियन हो या होइन?
मङ्गोलियन हाम्रो दाजुभाइहरू एक हाँगा हो।
दाजुभाइ मात्रै हो।
अघि भनिसक्यो नि त्यो थोबो इङ्बाका सन्तान, त्यो त किराँत इतिहास पढ्नु पर्यो नि। त्यो अङ्ग्रेजको एउटा लेखकले नेपालको किराँतीहरू त मङ्गोलियनहरू जस्तै रहेछन्, मङ्गोलवाद रहेछ भन्ने एउटा हिस्ट्री पढेको भरमा हाम्रो त पुरा हुँदैन नि।
हजुर। हजुर हजुर।
मङ्गोलियन भनेको चिनदेखि उत्तर साइड गएका रसियन मङ्गोलियनहरू छन्, एक वर्ग हाम्रै हो। त्यो भनेको लाखौँ वर्ष अगाडि हामी छुटेका वंशजहरू।
हजुर।
तर मानव उत्पत्ति थले त हाम्रो एउटै हो। Mongolian, Russian, Kiratyan, Tibetan, Chinesian, Korean. मनातेम्बे, मनाखामनामा युकपुङ्गेन मनातेम्बे माथि चिनमा पर्छ, चिनको पश्चिममा।
कहाँ हो यो मनातेम्बे भनेको चाहिँ? ए अँ,
अब जाँदैछु म अलिक पछाडि।
त्यहाँ के को लागि जाँदै हुनुहुन्छ हजुर?
त्यही मानव सभ्यता हाम्रो विश्वको बृहत् किराँती इतिहास गुरुले डाक्टर बमबहादुर अधिकारीलाई लेख्नु लाउँदै हुनुहुन्छ नि त, 3 वर्षमा लेखिसक्छु भनेको छ।
सभ्यताको अन्वेषण। अँ। ए हजुर।
त्यसमा किराँत सभ्यता, किराँतको आवागमन कसरी फैल्यौँ भन्ने।
ए
विश्वमा त 4 मानव बस्या छन् त।
चार मानव।
ककेसियन भनेको उता युरोपमा कास्पियन सागरबाट,
त्यसमा को को परे?
इन्डियन, युरोपियन र अमेरिकन आर्यन।
ए अनि त्यसपछि?
अर्को केन्या मानव भनेको हप्सी निग्रोहरू अफ्रिकन केन्या मानव।
दुई भयो, अर्को दुई?
अर्को होइन 3 भइगयो नि मनातेम्बेबाट छुटेका मङ्गोलियन, तिब्बतियन, किराँतियन एक वर्ग, त्यो मनातेम्बेबाट छुटेको एक भयो।
अँ, मङ्गोलियन। अँ। ए अँ।
ककेसियनबाट खसेस, खसात, खसेत्रा, खस, त्यो चाहिँ आर्य पनि युरोपियन पनि अमेरिकन पनि, त्यो यिनीहरू एउटै वर्ग हुन्, एउटै हो।
ए अँ। खसहरू परे होइन? उनीहरू एउटै हो? ए अँ।
मानवशास्त्रीको कुरा आयो नि यहाँ। अनि ककेसिया अनि केन्या मानव भनेको केन्या देशै छँदैछ, त्यहाँको हप्सी निग्रो भनिन्छ अहिले, कालाहरू केन्या मानव।
उम्, अँ अँ अँ।
अर्को जावा मानव भने आग्नेयली, यो अस्ट्रेलियामा पनि अलिअलि छन्, इन्डोनेसियामा छन्।
ए इन्डोनेसियनहरू मङ्गोलियन परेन उनीहरू?
इन्डोनेसियनको सबै होइन, त्यो जावा मानवहरू चाहिँ अलिक सोझो छन्,
ए त्यो मलेसिया इन्डोनेसियामा भएको जस्तै मङ्गोलियन फेस भएको त मङ्गोल नै होला नि त।
त्यो सोझो वर्गहरू चाहिँ सोझो वर्गहरू त्यो चाहिँ केन्या मानव आर्यनसँग र मङ्गोलियनसँग अलिक भिन्न छन्, झनै झनै हामीसँग नजिक छन्, तर रूपमा चाहिँ 4 मानव विश्वमा बसिराखेका छ।
ए अँ। ए हजुर।
अनि त्यसमा मानवशास्त्रीय दृष्टिकोणले त हाम्रो एउटै भयो, तर नेपालमा मङ्गोलियन, चाइनिजियन, कोरियन हुँ भन्नु मिलेन नि, किराँतियन भन्नु पर्यो नि।
मिलेन। यसको अर्थ चाहिँ यो हो होइन त? अँ।
इन्डियन भन्नु मिलेन हाम्रो किराँतीहरू, युरोपियन भन्नु पनि मिलेन, अमेरिकन, इन्डियन, कोरियन, अस्ट्रेलियन हुँ नि हामी भन्नु मिलेन।
मिलेन।
त्यसो भने मानव मनातेम्बेबाट छुट्दै आउँदा अंश वंश हंस वितरित हुँदै जाँदा यहाँ चाहिँ कैलाशमा राज्य गऱ्यौँ। कैलाशोबाट कैरात, कैलाती, किराँती भयौँ।
ए त्यसरी चाहिँ किराँत भएको भन्नुहुन्छ तपाईँले होइन?
त्यसरी चाहिँ
तपाईँको व्यक्तिगत हो या
व्यक्तिगत होइन, मानवशास्त्र र इतिहासको सभ्यताबाट त्यो चाहिँ त्यस एरियालाई चाहिँ कसरी बाँधियो भने तिब्बतको पामिर गाँठो दक्षिण, भारतको विन्ध्याचल पर्वत उत्तर, अफगानिस्तानको यो ठुलो तलाउ पूर्व,
अध्ययन गर्नुभएको छ होइन त?
बर्मा पश्चिम, यतिलाई चाहिँ ग्रेट किराँतको मानचित्रमा विश्वको भूगोलमा त्यो कुराहरू पाइन्छ। त्यसलाई इतिहास र शास्त्रले प्रमाणित गर्नु चाहिँ हिमाल पारीको मानस खण्ड पढ्नु पर्यो, यत्रो पुस्तक छ। हिमालवारी तल मैदानदेखि माथि यो पहाडी एरियालाई हिमत खण्ड, अनि हिमाल तल मैदानदेखि महासागरसम्मको सीमान्त खण्ड, सीमासम्म, यो तीन खण्ड पढेपछि थाहा हुन्छ।
ए
यो तीन खण्ड शास्त्र नपढ्ने अनि अनावश्यक युमा धर्म मङ्गोलियन भनेर चाहिँ 10 दुनियाँ।
ठिक छ गुरु। अब
त्यस कारणले म के भन्छु भने यो सातवटा चाहिँ पढ भन्छु तिनीहरूलाई। मानव शास्त्र, मानव सभ्यता शास्त्र, विश्वको इतिहास, विश्वको राजनीतिक दर्शन, विश्वको धर्म दर्शन, विश्वको खगोल, विश्वको भूगोल, अनि भाषा, लिपि र विज्ञान। यति पढेर संसार गरौँ न, एक खण्ड पढेर नाकको डक्टरले आँखाको जान्दैन नि हजुर।
हो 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 गुरु, अब जस्तै नि यो हजुर त अब राजनीतिमा पनि निकै झुकाव राख्नुहुन्छ होइन, अध्ययन गर्नुभएको छ राजनीतिक विषयमा पनि।
देवनीति जानेले राजनीति त अचार हो नि, सोध आइहाल्छ।
अचार हो।
भात खानेले तिउन खाँदैन, भात खानेले तिउन खाँदैन।
नेपालको हो हो। अहिलेको जस्तै अब नेपालको राजनीतिको कुरा गरौँ, कस्तो लागिरहेछ अहिलेको सरकार, कस्तो लागिरहेछ बालेन शाहको?
हल्ला दल हो हल्ला।
हो हल्ला मात्रै भन्नुहुन्छ। खास तपाईँ कुन पार्टीमा आस्था राख्नुहुन्छ?
म मानव पार्टीमा, मान्छेले मानेको जम्मै मेरो पार्टी
होइन, जस्तो त्यो त हो, तर अहिले तत्काललाई भन्ने हो भने त नेपालमा भएका दलहरू छन् नि, ती दलहरूमध्ये कुन दलमा?
होइन, कुनै पार्टीको म आस्था नि। यो दर्शन शास्त्र बिनाको पार्टीहरू भनेको यो त पाटा मात्रै हो, पार्ट वाइज, एक दलले अर्कोलाई दलले दलादल। जबसम्म साम्यवादी हौँ भन्ने एक ठाउँमा आउँदैनन् तबसम्म म कुनै पनि साम्यवादीहरूको शङ्काजनकले हेर्छु।
अहिलेको सरकारलाई के भन्नुभयो हजुरले?
किनभने कम्युनिस्ट भन्ने कम्युनिस्टमा लागे, कम्युनिस्ट एक हुनु पर्यो नि।
अहिले कम्युनिस्ट मात्रै हो त?
40वटा छन् कम्युनिस्ट,
होइन होइन, जस्तै नेपालको कम्युनिस्ट भनेको कम्युनिस्ट मात्रै भयो त?
मात्रै रहेछ।
केही त गर्यो होला नि गुरु, त्यस्तो भन्न त मिलेन नि।
केही त कोही त पञ्चायतले पनि गर्यो, राणाहरूले त झन् त्यत्रो दरबार बनाए।
अब हजुरले नै आफै भन्नुभयो नेगेटिभ र पोजिटिभ पक्ष दुवै हुन्छ भन्नुभएको थियो अघि।
तर मेरो भनाइ केही गर्यो भन्दैमा होइन, मेरो भनाइ राजनीतिक दर्शन शास्त्रको आधारमा पार्टी स्थापना गर्नु पर्यो। अघि युमाहरूको जस्तै धर्म दर्शन शास्त्रको आधारमा युमा धर्म विश्व धर्मको तुलनामा कम्पेरिङ गर्दा त्यसको सैद्धान्तिक लक्ष्यहरू, दार्शनिक पक्षहरू, त्यसमा कर्मकाण्डीहरू, त्यसको ज्ञानकाण्डीहरू, त्यसको नीतिहरू, त्यसको चाहिँ समृद्धिहरू हुनु पर्यो नि हजुर।
हजुर।
मैले अघि कथा गरेँ नि, रमेश मान्छे त मान्छे, दुईटा आँखा छ त हजुर, एउटा अङ्ग त अपूर्ण छ नि।
हजुर हो। तर त्यो उहाँहरूलाई पनि धेरै धेरै
मैले भन्नु खोजेको त्यसरी अब एउटाको उता झमक कुमारीको हात चल्दैन नि, थाहा होला नि,
हो, झमक घिमिरे।
आँखा छ, हात के अरे जम्मै छ, हात चल्दैन। अब हात त चल्दैन, मुख पनि चल्दैन, तर मान्छे त मान्छे हो नि।
मान्छे हो, हजुर हो।
मैले भन्नु खोजेको त्यो राजनीतिक दर्शनमा पञ्च ज्ञानेन्द्र मानेको जस्तो आँखा, नाक, मुख, कान, हात, खुट्टा, योनि र गुद्वार, मुटु, मन, बुद्धि, दिमाग, चेतना, चैतन्य जम्मै हुनु पर्यो।
हजुर हो।
झैँ राजनीतिको अङ्ग प्रत्यङ्ग, शाखा उपशाखा प्रशाखा सम्पूर्ण हुनु पर्यो।
भनेपछि त्यो भएन अहिलेको नयाँ दलहरूमा, कुनै पनि दलहरूमा त्यस्तो भएन भन्नुहुन्छ होइन त?
त्यो दर्शनशास्त्रको आधारमा गर्नेहरू कम्युनिस्ट भन्ने किन 10वटा पार्टी मेरो भने त्यो हो क्वेसन। लिम्बुवान भन्ने किन 5वटा पार्टी? अब समाजवादी प्रजातान्त्रिक समाजवाद भन्ने किन 3वटा पार्टी? त्यसरी पहिचानवादी हुँ भन्ने किन 4वटा पार्टी? यसरी पाटै पाटा भनेको व्यक्तिहरूको अल्पविद्या भयङ्करी, अलिअलि राजनीतिक दाउपेच जानेको भरमा पार्टीको नामाकरण खोलेर कोही माटो पार्टी, कोही आकाश पार्टी, कोही दल पार्टी, कोही कङ्ग्रेस पार्टी, माटो को अब विकल्प त
आकाश पार्टी त छैन, माटो त छ, माटो श्रम संस्कृति पार्टी। तर तपाईँले यो कुरा मैले अलिकति रोकेँ हजुरलाई। जस्तो श्रम संस्कृति पार्टीले त राम्रो काम गरिरहेछ भन्छन् जनताहरूले होइन, तर
होइन, दर्शन त कामको होइन नि, काम त राम्रो गरेको छ, अरूले पनि नराम्रो गरेको छैन।
काम नगरी त अनि दर्शनले मात्र त संसार चल्दैन, देश बन्दैन नि गुरु, होइन र?
माओवादीहरूले पनि राजालाई खेदेका नछाडे
दर्शनले मात्र देश बन्छ?
होइन। ज्ञान त विज्ञान होइन नि,
हजुर हजुर, होइन दर्शनले मात्र।
हामीले खोज्ने चाहिँ दर्शन हो।
हजुर,
उनीहरूले काम अब केटालाई तरुनी खोज्नेले तरुनी मात्रै खोज्छ, त्यो त एक पाटा मात्रै भयो नि भन्नु खोजेको, अघि पनि पाटा मात्रै भने नि। अहिले काम नराम्रो गर्नेको विरुद्ध काम राम्रो गर्छु भन्नु पाउँछ, तर शास्त्रले त काम खोज्दैन नि, दर्शन शास्त्र खोज्छ नि त। जस्तो विद्यार्थीहरूले, विद्यार्थी त राम्रो होला फर्स्ट डिभिजन होला, तर पाठ्यक्रमको पुस्तक दिनु पर्यो नि कक्षा अनुसारको। त्यस्तै राजनीतिकमा राजविद्या, राजनेताहरूले त राजनीतिक दृष्टिकोणले त दर्शनशास्त्रीले त दर्शन खोज्छ। अब दर्शनशास्त्र खोजेपछि दोस्रोमा सिद्धान्त खोज्छ, तेस्रोमा चाहिँ नीति रणनीति, कामकाजहरू। यो त नीति मात्रै त हो।
यो नीति मात्रै हो।
नीति त राम्रो ल्यायो, श्रमले राम्रो ल्यायो, माओवादीले पनि राम्रो खोज्नु थियो, लिम्बूहरूले त लिम्बूले त छन्, रासपाको पनि राम्रै हो, तर नेपालको परिवेशमा म त स्वतन्त्र पार्टीको राज्य भएको देशमै घुमेर आएको नि होइन।
रासोपाको कस्तो लाग्छ हजुरलाई? नराम्रो भए त
जस्तो अमेरिका अस्ट्रेलियामा त स्वतन्त्र पार्टीले चलाइरहेको छ नि राज्य नै। तपाईँलाई थाहा छ कि छैन, गाई बाँध्नु पाइँदैन, गाई बस्तु स्वतन्त्र
हो, स्वतन्त्र। नेपालमा त बाँधिन्छ नि त।
हो। अनि स्वतन्त्र कि परतन्त्र, बाँधेपछि त परतन्त्र भयो नि। त्यसो भने गाई पाल्नु पाइँदैन, गाई पाल्नु पाइन्छ, वरिपरि जङ्गल वरिपरि घेरा गरेर त्यहाँ छोड्ने फ्री। अनि मैले त एउटा बहरलाई त अलिक साँगुरोमा बन्धन जस्तोमा थियो, खोइ त यसलाई त अलिक अन्याय गऱ्यौ नि त भने धनबहादुर रुम्दालीको त उनी छ म ताजमनीमा, यसलाई चाहिँ यो त्यतिकै छाडा छोड्दा चाहिँ गाईका महहरू चढेको चढेको दुख दिन्छ र यसलाई अलिक एक्लो गरेको भने।
ए
अनि एउटा भालेलाई पनि त्यसरी अलिक सानो सानो कुखुरा पाल्न पाइन्छ, तर खोरमा थुन्नु पाइँदैन हजुर।
किन
त स्वतन्त्र उसलाई दिनु पर्यो,
छोडेपछि त बाली नाली नष्ट गर्छ नि त त्यसलाई, त एउटा सेफको लागि।
त्यही त होइन। त्यसलाई चाहिँ जाली वरिपरि जाल बनाएर त्यहीँ चर्छ, हग्छ, मुत्छ, खान्छ। अब घाँस त्यहीँ दिने गाई कुखुरा, त्यसरी स्वतन्त्र हुन्छ। अब नानीको आमाले बच्चालाई कुट्नु पाउँदैन, आफ्नै बच्चा जन्माएकोलाई। त्यस्तो स्वतन्त्रता नेपालको सन्दर्भमा पछि एक दिन त एक दिन आउला। मैले गुरुको आश्रममा भेट्न आउँदा मैले आधी घन्टा बोलेको छु र रवि लामिछानेकै उपस्थितिमा।
हजुर।
कालान्तरमा तपाईँ दार्शनिक चाहिँ बन्ला, तर अहिले नै नेपालको परिवेशमा स्वतन्त्र छोडियो भने यो कुकुरलाई स्वतन्त्र छोड्दा, यो जनजाति राउटेलाई स्वतन्त्र छोड्दा पढ्नै मान्दैन।
भनेपछि
मलाई स्वतन्त्र छोड्नुभयो, म धेरै ज्ञान बुझ्छु, म के अन्याय गर्दिनँ। तर त्यो चोर, महाचोर, त्यो डकैती, त्यो मान्छे काटी हिँड्ने, चोरी हिँड्नेलाई स्वतन्त्र छोड्नुभयो, उसले चोर्नु कहिले छोड्दैन। त्यस कारणले स्वतन्त्रको परिभाषा, फ्रिडम नेपालमा चाहिँ अलिकति टाइट नगरिन्जेलसम्म काम हुँदैन। ज्ञानी गुणी पढेलेखा क्वालिफाइडलाई स्वतन्त्रले धेरै हौसला दिन्छ, तर स्वतन्त्रताको परिभाषाले चाहिँ 59 जनजातिले बढ्ता असर पर्छ। किनभने ऊ स्वतन्त्र छोड्दा हजुर पढ्नै मान्दैन। तपाईँले सुन्नुभएको छ कि छैन, विश्व हिन्दू स्वयंसेवक सङ्घले 22वटा जनजाति पढ्ने स्कुलहरू बनाएको छ नि, छात्रावास, थाहा छ? झापामा फाल्गुन छात्रावास, त्यहाँ जनजाति बाहेक अरू बस्नु पाउँदैन, पढ्नु जनजातिहरूको लागि बनाएको हो नि त।
किन त्यस्तो? किन त्यस्तो?
अब उठाउनु पर्ने जनजातिहरूले हो नि। कस्तो एमए पिएचडी प्रोफेसरहरूले नाको भुत्ला जान्दैनन् लिम्बूहरू, अनि जनजाति होइन। एमए त अङ्ग्रेजीको एमए हो फर इक्जाम्पल। अनि त्यो 3 महिना एउटा राउटे पढाउँदै गरेको ल्याएर खाने दिने पढाएको 3 महिनामा टापिदियो, भागियो। त्यो पढ्नु नै मान्दैन क्या, बन्धन जस्तो हुन्छ उसलाई। घर बनाएर बस्नु मान्दैन, घर बनाउनु दिन्छु सरकारले भन्दा मानेको छैन नि त, थाहा होला नि त्यो त तपाईँहरूलाई। अहिले मिक्लाजौमा अब यो जेठ 2 गते आउँदैछ नि राउटेहरू, थाहा पाउनुभयो मेसेन्जरमा?
मिक्लाजुङमा है?
टक्कै त्यहाँ खाने, जङ्गलमा चराचुरुङ्गी मार्ने, चराचुरुङ्गी भने त्यही त।
उनीहरू त स्वतन्त्र छन् नि फेरि।
त्यसलाई त्यो स्वतन्त्रले त्यो स्वतन्त्र, अब स्वतन्त्रले त्यसलाई त मौलिकता दियो नि त। हाम्रो भनाइ त्यसले त पक्रेर ल्याएर घरमा घर बनाउनु दिने, जग्गा दिने, हलो जोत्ने, गाडी कुदाउनु दिने, स्कुलमा राउटे स्कुल खोलेर पढ्नुपर्छ, अब राउटे विश्वविद्यालय पढाउनुपर्छ जबरजस्ती भने पनि भन्ने हाम्रो मान्यता हो। त्यसो गर्दा चाहिँ त्यो युग अनुसारको सभ्यताको श्रृङ्खलामा आयो। स्वतन्त्र छोड्दा त त्यो जङ्गलको जङ्गल हेर्नुहोस् नआउने भयो सभ्यतामा।
भनेपछि गुरु अहिले समग्रमा भन्नुपर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन खालको नाम छ यो अनुसारको अहिले नेपालको लागि सान्दर्भिक छैन भन्नुभयो।
नेपालमा 60 जनजातिहरूलाई हाम्रो लेभलमा न्याउन्जेलसम्म फिटनेस हुँदैन भन्नु खोजियो।
यो सान्दर्भिक छैन होइन त अहिलेलाई।
अरू बाटोलाई चाहिँ काम दियो, काम पनि राम्रो छ, बाटोलाई काम दियो, हामीले त काम दियो है।
काम चाहिँ कस्तो छ? काम चाहिँ राम्रो होला नि त। हजुर।
तर तल्लो वर्ग 60 जनजाति महासङ्घको यो जनजातिलाई चाहिँ ठुलो असर पर्छ। यसलाई भाषा पनि थाहा छैन, लिपि पनि थाहा छैन, संस्कार थाहा छैन, संस्कृति थाहा छैन, धर्म थाहा छैन, वेशभूषा थाहा छैन, गरगहना थाहा छैन।
अब हामी
हजुर,
ठिक छ गुरु, अब अन्त्य अन्त्यमा छौँ। अलिकति
अरू पछि फेरि गरौँला दोस्रोमा।
ज्योतिषशास्त्रको ज्ञाता हुनुहुन्छ होइन, थोरै मैले सोधेँ। अब बालेन शाहको अब कतिपयले भनिरहेछन् नि होइन, बालेन शाहको यो जुन सुकुम्बासी प्रकरण छ नि होइन, बस्ती भत्काउने प्रकरणले सरकार चाँडै ढल्छ भन्नेहरू पनि धेरै छन्। हजुरको हुन्छ नि भित्री आत्माले के भन्छ, कतिसम्म टिक्ला? 5 वर्ष चल्छ चल्दैन होला?
बालेनको मात्रै होइन, आलेनको सालेनको मात्रै होइन कि नेपालको राजनीति कसैको पनि स्थिरता छैन। रासपाको राप्रपाको मात्रै होइन, नेका नेकपा नेकपाको मात्रै होइन।
यो त धेरै लामो कुरा भन्नुभयो, ठ्याक्कै भन्नुपर्दा चाहिँ के होला ल?
बालेनको कुण्डली हेर्नु चाहिँ बाँकी छ, तिनवटा ग्रह चाहिँ उच्च छ, मन्त्रीसम्मको चाहिँ हुन्छ भन्ने मेरो पनि अड्कलबाजी थियो। तर अशुभ चेष्टा अशुभ लक्षण चाहिँ सरकार गठन गरेको 24 घन्टा नबित्दै नारा जुलुस सुरु भयो केपीलाई थुनेपछि। नेपालको प्र्याक्टिसमा सरकार गठन भएको 24 घन्टामै विरोध प्रदर्शन यो पहिलो हो होइन, उदाहरण है।
ए अँ अँ
राणा पनि थिए, श्री पाँच पनि थिए, शाह पनि थिए, पञ्चायत पनि थियो होइन, अनेक थियो। तर पनि यो सरकार गठन भएको 24 घन्टामै अब एक महिना नबिती, डेढ महिना नबिती पुरै यहाँ मान्छे मर्न थाले। सुकुम्बासीमा त मान्छे नै हाम फालेर मरे नि होइन, देहत्याग गरे।
अँ अँ सुसाइड गरे।
भनेको राणा कालमा मात्रै चन्द्र शमशेरले सती प्रथा रोक्यो, नभए त बुढा मर्दा नरेन्द्र मल्लको त 32 जना जलाउनु पर्यो नि, पृथ्वीनारायण शाह मर्दा पनि 9 जना बुढी त जलाइयो नि।
जलाइयो। अँ
यस्तो थियो, जिउँदै मर्नु पर्ने। अब करिब करिब बालेनको सरकारले यस्तो गरेकोले मलाई कता कता भित्री डर लागिरहेछ,
डर लागिरहेछ, कहिलेसम्म टिक्ला के छ?
डर लागिराखेको छ। यो दर्शन शास्त्र बिनाको राजनीतिक पार्टीहरूको चाहिँ यस्तै यस्तै अवस्था हुन्छ। भोलि कहाँ पुग्ने गन्तव्यको ठेगान छैन। You're fixed destination भन्छ नि, लक्ष्य निर्धारण गर।
कतिपयले त मिति तोकेरै भनिसक्यो नि त, बालेनको सरकार यति समयमा ढल्छ भनेको छन् क्या। हजुरले चाहिँ त्यो भन्न सक्नुहुन्न ज्योतिष भएर पनि?
होला, म उसको कुण्डली नहेरी अन्दाजी जोखनाले जोखेर त भन्नु मिलेन। जन्म कुण्डली र जन्म समय राम्रो पाएँ भने त्यो पनि बताउन सक्छु। तर यति हो, राजनीतिक स्थिर छैन। अर्को सरकार आए पनि स्थिर छैन, यही सरकार बसे पनि टिकाउ नहुने चाहिँ निदै हो।
ठिक छ। ल अन्त्यमा छौँ गुरु, अन्त्यमा के भन्नुहुन्छ, केही छ यहाँको भनाइ?
म त राजनीतिक कर्मीहरूको राजनीतिक विश्वविद्यालय स्थापना गरेर राजनीतिक पढाउँ, सही पार्टी खोलोस्, प्रजातान्त्रिक समाजवाद, एकतान्त्रिक साम्यवाद, बहुदलीय जनवाद, र पहिचानवादहरू जति छन् दर्शनशास्त्रको आधारमा पार्टी खोलुन्।
हजुर।
यस्तो 1000 पार्टी, 120 पार्टी होइन, 3-4 पार्टी र देश बनाउँ। त्यसरी नै धर्महरू पनि धर्म दर्शनको आधारमा धर्म संज्ञा नाम लगाएर अगाडि बढ्नु र देवविद्यामा देवनीति, धर्मदर्शन, राजविद्यामा राजनीतिक दर्शन सिद्धान्तको आधारमा समन्वय गरेर नीति, रणनीति, कार्यनीतिहरू स्थापना गरौँ। भन्ने बेलामा सर्वहारा भन्ने, गर्ने बेलामा सर्वमारा नगरौँ, भन्ने बेलामा प्रजातन्त्र भन्ने, गर्ने बेलामा मनपरी तन्त्र नहोस्, भन्ने बेलामा साम्यवाद, गर्ने बेलामा नातावाद यसो नहोस्, भन्ने बेलामा समाजवाद, गर्ने बेलामा आफआफ्नो वाद, यस्तो नभएर राजनीतिक दर्शन र सिद्धान्तले लक्षित गरेको सिद्धान्तको मूल्याङ्कनको आधारमा त्यो नेपाली जनताले भोग्नु पाउँछ। धर्मले त्यसो नभए हेर्नुहोस्, 7 सालभन्दा अगाडि राणाले गल्ती गर्यो भन्यौँ, राणालाई उडायौँ। त्यसपछि काङ्ग्रेसले गर्ने भयो भन्यौँ, काङ्ग्रेसले 15 सालमा एक महिना सरकार जित्यो, 78 सिट, त्यसले बेठिक गर्यो भनेर पञ्चायत ल्यायौँ। पञ्चायतले 30 वर्ष शासन गरेर अब पञ्चायत बेठिक भयो भनेर त्यसलाई उडायौँ। अब राजाले बौद्धले प्रणालीबाट गर्ने भन्यो, होइन यो राजाले विकाम गर्यो, यो गणतन्त्र ल्याउनुपर्छ भनेर राजाले उडायौँ, गणतन्त्र ल्यायौँ। अब गणतन्त्रदेखि फेरि स्वतन्त्रमा आएका छौँ। अब के तन्त्र आउने हो? मलाई लाग्छ मलाई चाहिँ स्वतन्त्रभित्र किराँत तन्त्र,
यति होस्, देशले स्थायित्व पाओस् भन्ने कुरा होइन त गुरु? त्यो पनि चाहियो।
किराँत तन्त्रमा ले यो किराँत भूमि जम्बुद्वीपे उठन खण्डे कैरात देशेमा किराँत देश, किराँत धर्म, किराँत भाषा, किराँत लिपि, किराँत सभ्यता, किराँत साहित्यभित्र स्वतन्त्रात्मक मान्छेले चाहिँ राज्य गर्न पाउन्। यही चाहिँ म
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ एकदम महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण संवादका लागि।
धेरै धेरै मैले नसोचेको क्वेसन गर्नुभयो, उत्तर गल्ती भयो कि क्षमा चाहन्छु। अब जानेको कुरा बताएँ, म झुट्टा बोल्नु मन पर्दैन, जानेको कुरा बोलिरहन्छु।